ब्याङ्कले जम्मै लथालिङ्ग बनायो, बनायो नि त। मैले सबैलाई 10-10 दिप दिनु पऱ्यो भनेदेखि दिनुपर्छ कि पर्दैन तपाईँले भनेर भन्दा दिनुपर्छ। हो, दिएपछि राजा हुन्छ, त्यतिकै त राजा हुँदैन नि त, दिएर राजा भएका छन्। दुबईमा, साउदी अरेबियामा, कतारमा, ओमानमा किन राजा हिँड्दाखेरि आज त्यहाँको माटो टाउकोमा लाउँछन् भन्दा उनीहरूले दिएका छन् क्या। राजा दिएर हुने हो, नेता दिएर हुने हो। तर यहाँ त नेता कस्ता आयो भने नि तपाईँको सुकुम्बासी अनि त्यहाँबाट काठमाडौँमा 5वटा घर बनाएर बसेको छ, सुकुम्बासीहरू बिहा गएका। अनि बुझ्नुभयो कुरो? त्यसले गर्दाखेरि तपाईँहरूले आश नगर्नुहोस् यिनीहरूबाट देश बन्छ भनेर। कोहीबाट पनि देश बन्दैन, कोहीबाट देश बन्दैन। त्यसले गर्दाखेरि केही केही नेताहरूको त मसँग त्यतै छ, अहिले म कुनै दिन देखाउँछु छ। अहिले यो पल्ट मन्त्री बनाउँदाखेरि नि, एउटा एउटा मन्त्री बनाउँदाखेरि नि सबै पार्टीहरूले, केही केही पार्टीहरूले 8 करोड 10 करोड लिएर बनाएका छन्, अध्यक्षलाई बुझाएका छन्। कुरो बुझ्नुभयो? तपाईँहरू यो कुरा विश्वास गर्नुहोस्। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने अब तपाईँ हामी एकजुट भएर फेरि अर्को कार्यक्रम तपाईँहरू राम्रोसँगले बनाउनुहोस्। तपाईँहरू यहाँ पोखराका साथीहरूलाई भन्छु, हाम्रो उद्योग वाणिज्य सङ्घको साथीलाई पनि म अनुरोध गर्छु, पल्लो त्यो दाइको नाम के भयो? पल्लो दाइको नाम कनावती सर, ए सिंहदुवार बास्तोला सर, सबैजनालाई के भन्छु भने हाम्रो वकिल साहबलाई सबैजनालाई र पोखरेली साथीहरूलाई राम्रो कार्यक्रम राख्नुहोस्, सबैजना निस्किनुहोस्, हेर्नुहोस् अन्याय र अत्याचार विरुद्ध लड्नुहोस्। तपाईँहरूको अगाडि अब एउटै कुरा छ फेरि, कि तपाईँहरूले तयार हुनुहोस् आगो लगाउनलाई, कि झुनिनलाई, कि विदेशीलाई, कि लड्नुहोस्, कि लड्नुहोस्। विदेशमा गएर मैले 21वटा शव ल्याएको छु, मैले देखेको छुइनँ। 121वटा शव ल्याएँ, 100जना जति अलपत्र परेका मान्छे ल्याएँ, तपाईँको चाहिँ जेलमा परेका 41जना मान्छे छुटाएर ल्याएँ, काम माफी गराएर जेलबाट मान्छे ल्याएँ। खोइ यो सरकारले गरेको, खोइ गरेको गर्दैन यो सरकारले। त्यसले गर्दाखेरि तपाईँहरू यो आश नगर्नुहोस्। यहाँ अहिले आउँदा पनि मलाई यहाँ एकजना मान्छे कता अप्ठ्यारो पऱ्यो भनेर यहाँ चिठी आइरहेछ, ती मान्छे पनि अब त्यहाँ के छन् खोज्न लगाइन्छ युएईमा। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि मेरो बर्गतले भ्याएसम्म म सहयोग गर्छु राज्यलाई। हेर्नुहोस्, म त क्यान्सर सर्भाइभर मान्छे हो, क्यान्सर रोग छ मलाई, मलाई मृत्युसँग त किन डराउँदैनस् भनेर, मलाई मृत्युसँग डरै छैन, मृत्यु त मसँगै छ। अजम्बरी को छ? को छ? कोही छ अजम्बरी? त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भने संसारको नियम के छ भन्दाखेरि कुनै पनि देशमा यसरी घर जग्गा जमिन लिलाम हुँदैन, तर यहाँ त लिलाम गरेर सुकुम्बासी बनाउने प्रथा छ। यो सुकुम्बासी बनाउने प्रथाको अन्त्य गरौँ। त्यो भन्दै तपाईँहरूको समय पनि धेरै लिए होइन। अब पत्रकार साथीहरूले केही जिज्ञासा छ तपाईँहरूको, पोखरेली साथीहरूको पनि भन्नुहोस्, म जवाब दिन्छु है। त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
हस्, धेरै धन्यवाद प्रमुख अतिथि आदरणीय श्री दुर्गा प्रसाईं दाई। हाम्रो उद्यमी व्यवसायी सञ्जाल पोखराको निमन्त्रणलाई सहर्ष स्वीकार गरी हाम्रो यो कार्यक्रममा आए आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। उहाँका थुप्रै अन्य कार्यक्रमहरू पनि रहेछन्, तथापि हामीलाई समय दिनुभयो।